नमस्कार, म आज तपाईहरुलाई गत अगाडि प्रस्तुत गरेको भिडियोको स्पष्ट जानकारी दिन आएको छु। आफ्नो ब्लगमा स्टुडेन्टहरूको रिजल्टलाई कसरी हामी पब्लिस गरेर राख्न सक्छौँ र विद्यार्थीहरूले स्टुडेन्टहरूले त्यहाँ कसरी रिसर्च गरेर निकाल्न सक्छन् अथवा रिजल्ट प्राप्त गर्न सक्छ भन्ने कुरा देखाउन गइरहेको छु। क्रोममा जानुहोस्। क्रोममा गएर यहाँ 9 डट छ, यसैमा क्लिक गर्नुभयो हुन्छ। गुगल ड्राइभमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले यहाँ प्लसमा क्लिक गर्नुहोस्, प्लस, अनि त्यसको फोल्डरमा जानुहोस् र यहाँ फोल्डर क्रिएट गर्नुहोस्। मैले मेरो नाम लेखेँ, रिजल्ट क्रिएट। अब यति गरिसक्नु भएपछि यसलाई खोल्नुहोस्, क्लिक गरेर र यहीँ प्लसमा जानुहोस् र तपाईहरुले अब गुगल सिट बनाउनु पर्दछ। हेर्दै हुनुहुन्छ यो गुगल सिट ब्ल्याङ्क प्रेजेन्ट सिटमा क्लिक गर्नुहोस् अथवा डाइरेक्ट त्यहीँ क्लिक गरे पनि हुन्छ। यति भइसकेपछि अब यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ के राख्नुहुन्छ? Symbol number, symbol number. त्यसरी यतापट्टि हामी नेम अथवा नेम स्टुडेन्ट नेम भन्न पनि सकियो र यहाँ चाहिँ जिपिए अहिले म यतिले राख्न सिकाएँ। अब यहाँ नामहरू राखिदिनुहोस् र हामी कसरी सिम्बल नम्बर राख्नुहोस्। अहिले सिम्बल नम्बर 110 10 10 राख्ने, नाम चाहिँ राम पनि राखिदिनु, जिपिए ल त्यस पछाडि 10 1 1 राख्ने, हरि जिपिए 3.2.6, त्यसै गरेर 10 1 2 सीता राख्ने र यसलाई चाहिँ 3.2 यसरी यति नै राखेर र यसलाई सेभ गर्नलाई यहाँनिर हेर्नुहोस्, देख्दै हुनुहुन्छ रिनेम आयो, यहाँ क्लिक गर्नुहोस् र RESULT result कहाँभित्र बस्छ त? मेरो फोल्डर, मेरो नामभित्र। हामी गुगल ड्राइभमा काम गर्दैछौँ। यहाँ सिट 1 छ, तपाईँहरूले यहाँ क्लिक गरेर नाम परिवर्तन गर्न सक्नुहुन्छ। रिनेम गरिसकेपछि अब हामी के राख्ने, यसलाई RESULT राख्यौँ अथवा डाटा लेख्नु भए पनि हुन्छ। अब यहाँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, मैले अघिल्लो भिडियोमा नि कुरो गरेको थिएँ, यो चाहिँ यसको कोड हो। यहाँ देख्नु भएन होला, म यसलाई कपी गरेर देखाउँछु। यसलाई कपी गरेँ, कन्ट्रोल सी गरेँ र यहीँ पेस्ट गरेँ, कन्ट्रोल भी। अब यहाँ देख्नु भएन, अलिकति यसको हामी फन्ट साइज दिउँ, क्लिक गरेर फन्ट साइज, हाम्रो फन्ट साइज 3 छ, यसलाई हामीले 24। अब यो उतासम्म गयो, अटेन। तपाईँहरूले यहाँ यसरी सारेर यति चाहिँ यो बिचको चाहिँ हाम्रो के हो त, यहाँदेखि म अलिकति एनोटेसन यतिबाट यहाँबाट यहाँसम्मको भाग चाहिँ के हो त हाम्रो एरिया, यति चाहिँ के हो त हाम्रो कोड हो। यसलाई कपी गर्नु पछि आवश्यक पर्छ, अहिले कपी नगर्नु र यहाँबाट यसलाई हटाइदिनु हुँदा।
पछाडि हामी अब कहाँ जान्छौँ त? सेभ पनि गरिसक्यौँ। अब टुल्समा जान्छौँ। टुल्स चाहिँ हामी कहाँ गयौँ? प्रयोग गरौँ। टुल्स खेलेको छ। टुल्स, त्यो टुल्समा जाने। त्यसको अब हामी मेनुमा जानु। टुल्सभित्र स्क्रिप्टमा यहाँ चाहिँ कलर लाउनु दिँदैन, स्क्रिप्ट एडिटर भन्ने छ, यसमा क्लिक गर्नुहोस् र यो एनोटेटरले हामीलाई डिस्टर्ब गर्छ। यसलाई अब यहाँ हामीलाई कोडको आवश्यकता पर्छ। त्यो कोड हामीले कहाँ राखेका छौँ त? मैले चाहिँ डेस्कटपमा यहीँ राखेको छु। यसबाट खोलेँ र सुरुमा कुन कोड चाहिँदैछ हामीलाई हेर्नुहोस्, कोड जिएस भन्ने छ। यो कोडहरू तपाईँले नेटहरूबाट सर्च गरेर ल्याउन सक्नुहुन्छ। मैले पनि नेटबाट नै तानेको हो। मैले यहाँबाट लिएँ। कोडलाई डबल क्लिक गरेर नोटप्याडमा कपी गरेर राखेँ, कन्ट्रोल सी गरेँ र मैले यहाँ कन्ट्रोल ए गरेर कन्ट्रोल भी गरिदिएँ, पेस्ट। अब यहाँनिर तपाईँहरूले केही कुराहरूमा ध्यान दिनुपर्छ, धेरै छैन, थोरै कुरा। यहाँ एनोटेटकै प्रयोग गरेर देखाउने भए यहाँनिर यो भागमा चाहिँ चेन्ज गर्नुपर्दछ र त्यसै गरेर यो तल्लो यो दुईटा भागमा हामीले चेन्ज गर्नु पर्छ। अब म त्यसमा चेन्ज गर्छु। म यसलाई चेन्ज गर्दैछु। अब कसरी चेन्ज गर्ने त? हामीले गुगल सिटमा क्लिक गर्ने र यहाँनिर है मैले यहाँ देखाएको थिएँ सेलेक्ट गरेर, त्यो अहिले हटेको छ। यहाँबाट मैले लिनु, यहाँ क्लिक गरेपछि वानबाट सुरु छ, वानबाट लिनुहोस् र कन्ट्रोल सी गर्नुहोस्, कपी। र अब कहाँ जाने? यहाँ माथि हामीले प्रोजेक्टको नाम राखेकै छैनौँ है। अनि यो ड्यास छ यहाँ एउटा कोलन इन्भर्टेड कमा जस्तो छ, सेमी कोलन, त्यसलाई चाहिँ नमेट्ने गरी कन्ट्रोल भी, हाइलाइट भएको थिएन त्यो रह्यो, यसलाई हाइलाइट गर्नुहोस् पहिला र डिलिट गरिदिनु। त्यतिलाई मात्र गरेर कन्ट्रोल भी गर्नुहोस्, नाम आयो। त्यस पछाडि यसको नाम के छ त? रिजल्ट। हामीले यहाँ रिजल्ट लेख्ने, रिजल्ट नै रहेछ। अनि हाम्रो डाटा यहाँ हेर्नुहोस् है, रिजल्ट नै हो, रिजल्टै भएकोले मैले यहाँ के गरेँ। त्यसरी हाम्रो डाटा कतिसम्म छ? ए वानदेखि सीसम्म छ होइन। यहाँ ए वान त होइन, हाम्रो रिजल्टमा डिस्प्ले गर्ने चाहिँ यो तल्लो डाटा हो, टूदेखि सीसम्म, ए टूदेखि सीसम्म। हामीले यहाँ ए टू यसैलाई यतिमा है, यहाँको कोलन पनि काट्नु भएन, ए टू कोलन सी यहाँ परिवर्तन गर्नु। यति गरिसक्नु भएपछि यसलाई नाम दिनुहोस्, के राख्ने अगाडि नै दिनुभयो भने हुन्थ्यो, ULT result भनेर राख्ने नि त, रिनेम गर्नुहोस्। यति भएपछि यो अब यहाँ सेभ गर्ने, सेभ नगर्ने बेलासम्म यहाँ गोलो लागेको छ, सेभ। यो एउटा बनाइदियो। हस्, नमस्कार, आजलाई यति नै। यो भिडियोको लिङ्क तपाईँहरूलाई म फाइल लिङ्क चाहिँ डाउनलोडमा राखिदिएको हुन्छु, एक्सेल फाइल डाउनलोड, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ।